बुढा चाहिँ मसँग पुरा रिसाउनु भएको छ। आज मलाई बिहानबाट पनि बोल्नु भएको छैन, हिजोबाट रिसाइराख्नु भएको छ, होइन? र किन रिसाउनु भएको त्यो हजुरहरूलाई म भन्छु, मेरो भिडियो पुरा हेर्नु होला। र रिसाउनु भएको छ अनि उहाँलाई पुरा एकदम स्पेसल चिया बनाएर खुवाएर चाहिँ एकदम खुस पार्नु पऱ्यो भनेर। किन रिसाउनु भएको त्यो रिजन पनि हजुरहरूलाई एकछिनमा भन्नेछु। चाय लिनुहोस्, चाय। कस्तो रिसाक्यो। म खान्न।
म खान्न त।
यस्तो चाय लभर मान्छे चिया खान्न भन्दा त के कुद्नु परेको?
होटलमा खान्छु।
होटलमा खान्छु? यस्तो बुढीले पकाएको मिठो दिँदा। आज कताबाट पश्चिमबाट घाम झुल्क्यो क्या, चिया खान्न भन्नुहुँदैछ त?
आफै खाऊ न। म त खान्छु, होटलतिर खान्छु।
किन रिसाएको फेरि?
होटलमा खान्छु।
ल, चिया खानु भनेर। बेसी रिस नउठाउनु है।
म होटलमा खान्छु कि।
ए हो र? उहाँ मसँग रिसाएको हेर्नु। यसरी कसैको बुढाहरूले रिसाउँछ भने कमेन्ट गर्नुहोस् है। खानु। रिसाउने कारण चाहिँ के हो म भनिदिउँ? भनिदिउँ म? गाइसलाई भनिदिउँ म रिसाउने?
सब्जी काटेन भनेर।
राति भात पनि नखाइ सुत्नु भयो।
सब्जी काट्नु।
सब्जी काटेन किन भनिदिउँ ल साथीहरू, म राम्ररी भन्छु। सब्जी काटेन हो। अब म हेर, नानीहरूको एक्जाम आइरहेको छ होइन, म नानीलाई पढ्नु बसाइरहेको छु। र कमसेकम पढाउँदा पढाउँदा अब एक्जाम आउँदा त धेरै लामोसम्म पढाउनु पर्छ, कमसेकम सब्जीहरू त काटिदिनु यो भनेको थिएँ। अलिकति हेल्प भन्ने त हुनुपर्छ नि त मान्छेमा। ऊ के अब सब्जी काट्ने बित्तिकै ऊ छोरी मान्छे भइहाल्छ त? भात पकाउने बित्तिकै आइमाई मान्छे भइहाल्छ? हँ? मैले त्यही कुरामा हिजो कराइदिएको थिएँ नि त, अनि रिसाले ऊ भात पनि खानु भएन। एकदम आइमाई मान्छे भइ पो हाल्छु कि जतिको गरेर एकदम बुढीले नानीलाई पढाउँदैछ होइन, अलिकति सब्जी काटिदिनु छैन। अनि के अरे, के अरे, के भन्नुभयो फेरि एकबार भन्नु त?
मैले कमाएको पैसा म खान्छु।
ओ my God, म हाँसेर मरेँ। चिया कस्तो मिठो भएछ मैले बनाएको?
बेकार बनाएको छ।
अब रिस उठेको बेकारै हुन्छ नि। यही चाहिँ अरू बेला कस्तो मिठो हुन्छ, झन् एक्लैको लागि झन् मिठो भएको होला।
बेकार, बेकार।
बेकार चाहिँ भएको छैन है, भरिसके मैले एकदम दुध बेसी हालेर बनाइदिएको छु। बा, सिर्फ सिर्फ खाएर बेकार भन्नु लाज नलागेको।
होटलमा 5 रुपियाँ पनि बिक्री हुँदैन।
5 रुपियाँ पनि बिक्री हुँदैन। देख्नु भएन साथीहरू, कस्तो रिस उठ्छ बुढा मान्छेहरू, मलाई कस्तो हाँस उठ्छ अघि। कपडा यत्तिकै छ भत्तापुङ्ग। ल।